यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल्सिनाबाट समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रालयका काम कारवाहीलाई प्रभावकारी र परिणाममुखी बनाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हिजो सबै विभागीय मन्त्रालयका सचिवहरूसँग छलफल गर्दै प्रधानमन्त्रीले मन्त्रालय अन्तर्गतका आयोजनाको कामलाई प्रभावकारी बनाउन निर्देशन दिनुभएको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री शर्माले प्रधानमन्त्रीले पद बहालीका क्रममा र संसदमा प्रतिबद्धता जनाए अनुरूपका कामको प्रगतिबारे सचिवहरूसँग ब्रिफिङ लिनुभएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मन्त्रालयहरूले बनाएको कार्ययोजनालाई एकीकृत रूप दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्रालय स्तरीय बैठकले कार्ययोजनालाई एकीकृत रूप दिएको हो। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रमको कार्यान्वयन गर्न सबै मन्त्रालयहरूलाई कार्ययोजना बनाएर प्रस्तुत गर्न निर्देशन दिनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजस्व संकलनका क्षेत्रमा देखिएका चुनौती समाधान गर्न र राजस्व चुहावट नियन्त्रण गर्नका लागि क्रम भंग गर्न राजस्व प्रशासकहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो आयोजित राजस्वको अवस्था र चुहावट नियन्त्रण सम्बन्धी छलफलमा प्रधानमन्त्री दाहालले अर्थतन्त्रका समग्र सूचक सकारात्मक हुँदै गए पनि जोखिम मुक्त भइ नसकेको बताउनुभयो। कार्यक्रममा उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले राजस्व संकलन र चुहावटका क्षेत्रमा हुन सक्ने सम्भावित मिलमतोलाई चेन ब्रेक गर्ने गरी कार्यविभाजन गर्न निर्देशन दिइसकेको जानकारी गराउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेट भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटमा उहाँहरूबीच समसामयिक राजनीतिक विषयमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएपछिको अवस्थामा अब कसरी अगाडि बढ़ने भन्ने विषयमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच कुराकानी भएको हो। सरकारले पेट्रोलियम अन्वेषणका लागि दैलेख जिल्लाको भैरवी गाउँपालिका 1 जलजलेमा रहेको जग्गा प्राप्त गर्न स्वीकृति दिएको छ। माघ 23 गते बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो संचार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले पेट्रोलियम अन्वेषणका लागि दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा रहेको 45 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय मन्त्री परिषद बैठकले गरेको जानकारी दिनुभयो। लुम्बिनी प्रदेशमा राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि आज मतदान हुँदैछ। दाङको घोराई स्थित कर्मचारी मिलन केन्द्रमा हुने मतदानका लागि दुईवटा मतदान केन्द्रको व्यवस्था गरिएको छ। नेकपा एमालेबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित रूपन्देहीका खिमलाल भट्टराईले राजीनामा दिएपछि रिक्त रहेको एक सीटमा उपनिर्वाचन हुन लागेको हो। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 10 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन प्रणाली र कानूनमा गर्नुपर्ने सुधारका लागि सरोकारवाला पक्षसँग सुझाव माग गर्नु भएको छ। गत मक्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा खटिएका पर्यवेक्षण संस्थाका प्रतिनिधिसँगको समीक्षा कार्यक्रमलाई हिजो सम्बोधन गर्दै प्रमुख आयुक्त थपलियाले निर्वाचन सञ्चालन र व्यवस्थापनका अनुभवका आधारमा आयोगले कानून संशोधनका लागि गृह कार्य गरिरहेको जानकारी दिनुभयो।
सर्वोच्च अदालतले थारू समुदायलाई संवैधानिक व्यवस्था अनुसार सरकारी विज्ञापनमा आरक्षण दिन परमादेश जारी गरेको छ। हिजो भएको सुनवाईपछि सर्वोच्च अदालतका न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ र डाक्टर आनन्दमोहन भट्टराईको संयुक्त इजलासले परमादेश जारी गरेको हो। थारू कल्याणकारी सभाले सरकारी विज्ञापनमा संवैधानिक व्यवस्था अनुसार जनसंख्याको आधारमा 6.6% आरक्षणको व्यवस्था गर्न माग गर्दै सरकारलाई विपक्षी बनाएर सर्वोच्चमा रिट दायर गरेको थियो। र टर्की र सिरियामा गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 8,000 नजिक पुगेको अन्तर्राष्ट्रिय संचार माध्यमले उल्लेख गरेका छन्। टर्की र सिमाना जोडिएको सिरियामा सोमबार 7.8 र 7.5 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पमा परी टर्कीमा 5,000 र सिरियामा 2,000 भन्दा बढ़ीको मृत्यु भएको त्यहाँको विपद व्यवस्थापन विभागले जनाएको छ। घटनामा परी सयौं घाइते भएका छन् भने भौतिक पूर्वाधारमा व्यापक क्षति पुगेको छ। यसैबीच टर्कीका राष्ट्रपति रिसेप ताइप एर्दोगानले त्यहाँका 10 प्रान्तमा 3 महिनाका लागि संकटकाल घोषणा गर्नुभएको छ। रेडियो नेपालबाट बिहान 10 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन 11 बजे सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।